चिर्खुवा हाइड्रो पावर लिमिटेड। आजको यस भिडियोमा हामी चिर्खुवा हाइड्रो पावर लिमिटेडको म्युचुअल फन्डतर्फको लक इन पिरियड सकिने विषयमा हामी चर्चा गर्नेछौँ। तपाईहरूलाई थाहा नै छ, कुनै पनि कम्पनीको म्युचुअल फन्डतर्फको लक इन पिरियड 6 महिनाको हुन्छ। चिर्खुवा हाइड्रो पावर लिमिटेडले 2080 साल 7 महिना 16 गतेको दिन आइपिओ बाँडफाँड गरेको थियो र यस कम्पनीले म्युचुअल फन्डतर्फको साधारण सेयर मध्येको 5% हुन आउने 40 लाख बराबर रुपैयाँको सेयर सङ्ख्या 40 लाख किता सेयरको लक इन पिरियड 2081 साल वैशाख 15 गते सकिने भएको छ। यहाँनिर कुनै पनि कम्पनीको सेयरको लक इन पिरियड सकिनुको अर्थ हुन्छ उक्त सेयरलाई अब किनबेच गर्न पाउनु हो। अर्थात् यसरी म्युचुअल फन्डतर्फको जुन 40,000 किता छ, अब त्यो किता सेयर चाहिँ म्युचुअल फन्डतर्फका लगानीकर्ताहरूले किन्न वा बेच्न चाहिँ पाउनेछन्। जब कुनै पनि कम्पनीको लक इन पिरियड सकिन्छ तब त्यस कम्पनीको बजार मूल्यमा गिरावट आउने सम्भावना रहेको हुन्छ। तर चिर्खुवा हाइड्रो पावर लिमिटेडको म्युचुअल फन्डतर्फको 40,000 किता अर्थात् किताको सङ्ख्या थोरै मात्र भएकोले सेलिङ प्रेसर कम आउन सक्छ, जसले गर्दाखेरि यसको बजार मूल्य यदि घट्यो भने पनि सामान्य रूपले घट्न सक्छ। चिर्खुवा हाइड्रो पावर लिमिटेडको रजिस्टर अफिस गट्टेकुलो काठमाडौँमा रहेको छ।